एक मलमा चलचित्रको प्रिमियर सो हेर्न निम्तो पाएका आगन्तुकले मुभी पासमा धजुरा पेचुरी पाए। बक्स अफिसमा धजुरा वितरण भइरहेको थियो। स्टेजमा राई समुदायको साकेला सुरु भयो। प्रिमियर सो हेर्न आउने कलाकारलाई क्यामेरामा कैद गर्न आएका पत्रकार सहित अन्य आगन्तुक अचम्मित हुँदै साकेला नाच हेरिरहे। जमघट बढ्दै जाँदा चलचित्रका मुख्य कलाकार दयाहाङ राई पनि पुगे अनि तालमा ताल मिलाएर ढोल बजाउन थाले। चलचित्रमा देखाइएको समुदायको संस्कृतिलाई पर्दा बाहिर पनि जोड्ने कोसिस गरिएको थियो। काठमाडौँमा बुधबार साँझ गाउँ आएको बाटोको प्रिमियर सो राखिएको थियो। भोजपुरको एक गाउँको राई समुदायको सामाजिक पृष्ठभूमिमा यो चलचित्र बनेको छ। चलचित्रले गाउँमा मोटर बाटो आएपछि बाबु छोराको सम्बन्धमा आउने उतार चढावलाई र गाउँमा बाटो पुग्दा सुविधा दिनेसँगै धेरै कुरा खोज्छ भन्ने चित्रण गरिएको छ।
हाम्रो नारा नै छ, सुखी नेपाली, समृद्ध नेपाल। समृद्धिको यात्रामा कोही पनि छुट्ने छैनन्, यो हाम्रो प्रतिबद्धता हो।
लाउरेको पसलदेखि मैले त पाल पो लिएर आएँ, चलाउन साह्रै सजिलो भन्छन्।
चलचित्र किराँत राई समुदायमा आधारित भए पनि बाबुले छोरालाई हुर्काउन गर्ने सङ्घर्ष कथामा छ। चलचित्रमा दयाहाङ राई र पशुपति राई दम्पतिको भूमिकामा देखिएका छन् भने बाल कलाकार प्रसन्न राई छोराको भूमिकामा छन्। यो चलचित्र विश्वको प्रतिष्ठित फिल्म फेस्टिभलहरूमा पुगेको छ। टोरोन्टो इन्टरनेसनल फिल्म फेस्टिभलमा वर्ल्ड प्रिमियर भएको छ। त्यसैगरी बुसान इन्टरनेसनल फिल्म फेस्टिभलमा एसियन प्रिमियर र Sao Paulo international film festival ब्राजिलमा south American premier भएको छ। गोटेबर्ग इन्टरनेसनल फिल्म फेस्टिभल स्विडेनमा युरोपियन प्रिमियर भएको छ। बेजिङ इन्टरनेसनल फिल्म फेस्टिभलमा पनि चाइनिज प्रिमियर भइसकेको छ।
फिल्म चाहिँ एकदमै सरल होइन कथामा बनेको मुभी हो। यसको एउटा परिवेश चाहिँ एउटा देखिँदाखेरि त समुदाय जस्तो देखे पनि यसको कथाले चाहिँ सम्पूर्ण नेपाली अनि सम्पूर्ण विदेशमा बस्ने मान्छेहरूले पनि इन्टरनेसनल फेस्टिभलमा पनि आफूले मेरो कथा हो भनेर हेर्नु भएको छ। सो यहाँको दर्शकले त झन् एकदमै पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने लाग्छ मलाई।
नवीन सुब्बाको निर्देशनमा बनेको चलचित्र गाउँ आएको बाटो जेठ 25 गते शुक्रबारबाट देशभर प्रदर्शनमा आउँदैछ। क्यामेरामा मिलन प्रजापतिका साथमा सपना नेउपानेको रिपोर्ट।